Jerry on top, Jerry on top, Jerry on top. यति बेला जेरी अन टपको आतङ्कले नेपाल मात्रै आतङ्कित भएको छैन, विकसित देश जापान पनि अहिले हल्लिएको अवस्था छ। ए बाबा को सुपरस्टार आयो यार, कुन देशको सुपरस्टार आयो, यस्तो तहल्का पिट्यो त, आगै बालो त भनेर जापानिजहरू पनि यहाँ तीन छक परेर दङ्ग परेर हेरेको अवस्था छ। र नेपालबाट हाम्रा फ्यानहरू पनि एकदमै चकित परेको अवस्था छ र अनमोल केसीका फ्यानहरू खुसी छन् भने विरोधीहरू कटुर समातेर भागिरहेको अवस्था छ। कस्तो छ अवस्था जेरी अन टपको यति बेला जापानको धमाका कस्तो छ, एउटा भिडियो लिएर आएका छौँ, त्यसलाई रिभ्यू गर्नेछौँ। साथै आजको दिनसम्ममा चलचित्र जेरी अन टपले कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी 18 दिनलाई पुरा गरेर 19 दिनसम्म आइपुग्दा पुग्दै कलेक्सनको अवस्था के छ, यो कुरा हामी तपाईँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, जापान हलियो के हल्लिएकै हो त
ए बाबा, जापान त पुरो ढुकचुकु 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 हल्लिएको छ यहाँ। जापानिजहरूले समेत सोध्न लागिसके पुरा अनमोलको स्टार्डम यस्तो डेन्जर देखिएको छ कि, यस्तो डेन्जर देखिएको छ कि होइन, अब के नै भन्न सकिन्छ र। जापानिजहरू समेत दङ्ग परेका छन् यामा होइन, नेपालको भयङ्करै ठुलो मान्छे आए जस्तो हो यहाँ
है? ये किधरका छोकरा आयो भनेको चाहिँ तपाईँले
होइन। त्यो त भारतमा हो, भारतमा त्यस्तो हो नि। ये किधर का छोकरा है, ऐसा बहुत खतरनाक है, बहुत डेन्जर है, ये छोकरा से मैं नहीं लड़ेगा। वहाँ त अब
अब जापानिज त तपाईँलाई आउँदैन फेरि होइन?
तिनीहरूले त अब भन्ने कुरा भएन नि त होइन। त्यही भएर उनीहरू पनि हल्का तर्सेका चाहिँ छन् कि। यस्तो हेऱ्यो होइन, मान्छे नि हेर्दा पातलो पातलो भर्खर भर्खरका छन्, अनि दुईवटा ठिटीहरू पनि साइड साइडमा लिएर आइरहेको छ होइन। आमामा, यो त राजघरानकै मान्छे हो क्या।
पुरा पुरा ओहायो गोजाइमास भयो होला।
ए अब के हो त्यो भनेको मैले बुझिनँ फेरि के हो।
नमस्ते है, हो कि के हो खै मलाई पनि थाहा छैन।
ए नमस्ते। अब त्यस्तै त्यस्तै हो, यो सबैजना एकदमै तर्सिएका छन् कि ठुलै मान्छे आयो नेपालको होइन, भयङ्कर ठुलो मान्छेको इन्ट्री भएको छ जापानमा भनेर सबैले बुझिसकेका छन्
हो भनेपछि आरिगातो गोजाइमास भयो।
होइन। यो के हो तपाईँले भनेको फेरि?
मलाई थाहा छैन, मलाई पनि थाहा छैन।
अब मलाई थाहा छैन, बुझ्नेले के हो त कमेन्ट गर्नु होला है। कस्तो भयो भन्दा अब होइन, मैले एउटा अचम्मको कुरा देखेँ कि पुरा जापानमा होइन रेड कार्पेट कार्यक्रम हुन्छ, हलमा डेन्जर हुन्छ, ए आगो बल्छ भनेर मैले सोचेको थिएँ होइन। नभन्दै त्यस्तै देखेँ कि फर्की फर्कीमा जुन किसिमको धमाका भएको थियो नि, यहाँ त डबल भएको देखियो यार।
है
अहिले त यार ए लाइन के मान्छेहरू टिकट काट्नका लागि होइन, लगभग काउन्टरदेखि बाहिरसम्म लाइन के 1-1.5 घन्टा लाइनमा बसेर मान्छेहरूले टिकट काटेर फिल्म हेरे होइन।
डबल ए है
उस्तै परे हानालुस भयो होला, टिकट पाइएन होला, त्यो आफ्नो ठाउँमा छ। भित्र स्टेजमा जाने बेलामा अनमोल केसीले एउटा दङ्गको काम गरे, पुरा पेमालाई बोकेर गइदिए यार काखमा यार।
है
ए आमा, सबजनाले ताली पड्काएर होइन यस्तो डेन्जर भएको थियो त्यो माहौल होइन। त्यो देखेर तपाईँहरू पनि एकदमै भावुक हुनुहुन्छ कि जसले यो फिल्म हेरेको छ त्यसले बुझ्छ कि पेमालाई किन बोके अनमोलले भनेर।
आँसु रुन त रुन्न नि।
उस्तै परे हेरेका मान्छे रुन्छन् यार, फिल्म हेर्दा पनि रुन्छन्, त्यहाँ पेमालाई बोक्दाखेरि हल्का झल्को चाहिँ दिन्छ कि फिल्मको। वास्तवमा होइन किन बोके त पेमालाई भनेर असली चाहिँ फ्यानले मात्रै पत्ता लगाउन सक्छ त्यो। अब किन बोके तपाईँहरूले बुझ्नुहोस्, असली फ्यान हुनुहुन्छ भने आफै बुझ्नुहोस् र कमेन्ट गर्नुहोस् किन बोके अनमोल केसीले पेमालाई जापानमा, नेपालमा बोकेन जापानमा गएर किन बोके होइन, कमेन्ट गर्नुहोला। र विशेष गरी त्यो भिडियो पनि छ हामीसँग, भिडियो तपाईँहरूलाई देखाउन गइरहेका छौँ कसरी बोकेका थिए, के भनेका थिए भनेर।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अच्छा ए आमा डेन्जर बोके यार, तर बोक्न त काँधमा हालेर बोक्नु पर्ने हो कि यसरी होइन, यसरी यस्तोमा होइन,
अनि के अरे श्रेयालाई चाहिँ किन नबोकेको त नि?
यस्तो हो नि त। अब त्यो फिल्ममा सिनै त्यस्तै छ नि त, अर्को पटक श्रेयालाई नै बोक्लान् होइन र, एकैचोटि दुइटालाई बोक्न त अब के अनमोल केसी पहलमान हुन् र होइन र, होइन र, हुन त पालो पालो बोक्नु पर्यो।
होइन
फेरि तपाईँले भन्नु होला सुय गुरुङलाई पनि बोक्नुपर्छ भन्नु होला होइन, अब सरोज नेपाली सरलाई पनि बोक्नुपर्छ भन्नु होला तपाईँले।
होइन, दुइटा हिरोइन छ
अनि यस्तरी त कहाँ भयो त नि sir,
Thank you so much.
भएन,
भएका जम्मैले बोकेर भएन, एउटालाई बोके त भयो नि।
हामी हजुरसँगै बसेर माथि चलचित्र हेरिरहेको थियौँ होइन,
ल हेर्नुहोस् डेन्जर भएको
डेन्जर है। के हो सुयो
अलिकति सानो
सर यहाँ।
गुरुङ पनि कडा छ नि त,
इन्सिडेन्ट भयो,
ए
गर्जेछ त।
तर पनि I hope हजुरहरूले इन्जोय गर्नुभयो होला चलचित्र होइन।
सुय गुरुङको होइन डेन्जर पुरै बाघ गर्जन गर्जिरहेका छन् कि बाघको शैलीमा के पुरै डेन्जर हुने यार सुय गुरुङ यार,
धेरै धेरै धन्यवाद, यति लेटसम्म पनि आएर हेरेर हाम्रो चलचित्र हेर्न आइदिनु भयो, हामीले होर्डिङहरू सुनिरहेको थियौँ माथि बसेर, एकदमै खुसी लाग्यो।
कडक हुने यार, एकदम कडक यार, डेन्जर के आगो आगो आँधी तुफान धमाका पटाका
Thank you so much and आइसितेरु दोमो
सही हो,
कडा
आइसितेरु।
कडकनाथ।
हल्लिएछ जापान होइन त, मान्छे कति धेरै पनि ओ
ए मान्छेको कुरा नगर्नुहोस् नि यार, जहाँ रानो त्यहाँ मौरी भन्छन् नि, होइन नि त?
डेन्जर छ है।
रानो छैन भने त्यहाँ मौरी बस्दैन के, रानो चाहिँ जहाँ जान्छ त्यहीँ मौरी जान्छ। हाम्रो घरमा मौरी आयो मौरी आयो भनिन्छ नि, मौरीभन्दा पहिला के आउँछ? रानो आउँछ होइन। रानो त्यहाँ आएर बसेपछि बल्ल मौरी आउँछन्, र छोडेर जाने बेलामा पनि पहिला रानोले छोडेर जान्छ, त्यसपछि मौरी जान्छन्। रानो बिना मौरी बस्दै बस्दैनन्। अनमोल केसी पनि नेपाली चलचित्र क्षेत्रको रानो हुन् के, रानो जहाँ अनमोल त्यहाँ धमाका, बुझ्नुभयो नि? त्यही भएर जापान पुरै हिला दिया, जापान में धमाका हुआ धमाका, ये लड्का बहुत डेन्जर है भनेर अब भारतीयहरूले भन्न बेर छैन सर, होइन?
सही हो, सही हो, सही हो।
अझै यो छोक्रा डेन्जर है।
छोक्रा रहेछ अरे। ठिक छ। अब आज के छ त स्थिति ल भन्नुहोस्।
यस्तो छ कि सर आज पनि धमाका हुन्छ। विशेष गरी यो चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ कि चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 11 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्ने हो भने बवाल भएको छ, धमाका भएको छ। आज कस्तो छ त? आज त मङ्गलबार हो, धमाका छ कि छैन? तपाईँहरू म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका भने तपाईँहरू हुनुहुनेछ, म नि हुनेछु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ए आमा रातो, ए यहाँ कतिजनाले मलाई भन्ने गर्छन् कि रातो हुन तपाईँहरू त्यत्तिकै चिच्याइराख्नुहुन्छ यार, सेतोमा पनि रातो भनी चिच्याउने भन्छन् कि को चिच्याएर अचुवामा यार,
त्यहाँ सेतो छ, तपाईँ चिच्याउनु भयो।
होइन यार, अलिअलि रातो भसी त चिच्याउनु पऱ्यो नि त, दुई चारवटा रातो भसी त अनि मलाई हल्का रगत उम्लिहाल्छ कि फेरि, बुझ्नुभयो नि?
अनि यस्तो नि त, अब जेरी अन टप भनेको त जे भए पनि बवाल गरिरहेको फिल्म हो।
बवाल गरेको फिल्म हो नि त यार।
अन the spot बवाल भयो नि त, अन the spot.
अहिले भलै सेतो होला तर बेलुका त हाउसफुल रातो भइहाल्छ नि, टेन्सनका कौना बात छ र यार। सुयोग गुरुङले बनाएको फिल्म हो कि, चान्चुन हुँदैन होइन?
हो
ल हेर्नुहोस्,
के हो, डेन्जर छ त है,
होइन डेन्जर हो के यो त, पुरै आगो हो कि सर,
हल्का फुल्का
हल्का फुल्काको कुरो होइन, डेन्जर हो के सर। बुटोलमा हेर्नुहोस्, बुटोलमा पुरै राँको बलेको छ, राँको।
पटौडी
ल हेर्नुहोस्, बुटोल पुरा हल्लिएको छ। ल हेर्नुहोस्, बुटोल पुरा हिला दिया। ल हेर्नुहोस्,
राम्रो, बुटोलमा जस राम्रो हो। तर बिहानकै सो हेर्न पाइएन है,
बिहानको पाइएन। ल हेर्नुहोस्, बागेश्वरीमा चाहिँ खासै देखिन्न, किन हो?
नेपालगञ्जमा सेतै हो,
नेपालगञ्जमा सेतै हो त, सिने रोयलतिर बवाल छ फेरि, होइन?
ढलेकै हो त नेपालगञ्जबाट।
त्यस्तो भन्न मिल्दैन सर। कहाँ यार, नेपाली चलचित्र क्षेत्र सुकेको नेपाली चलचित्रलाई अकेला अकेला अनमोल केसीले हिला दिया, माथि उठा दिया, चान्चुन कुरो हो र। बिर्तामोड, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इटहरी
कडकनाथ त होइन
कडकनाथ चल्ला हो, कडकनाथ चल्ला, तर कता कता सेतो पनि छ होइन। टेन्सन नगर्नुहोस् कि सेतो छ भनेर चिन्ता लिने बात छैन कि यहाँ।
हो र,
1 बजेपछि धमाका सुरु हुन्छ कि ठ्याक्कै 1।
ठ्याक्कै एक बज्नु पऱ्यो।
अहिले बल्ल होइन, यो भिडियो बनाउने बेलामा 11:30 भएछ है,
हैट कडु
सायद यो भिडियो अपलोड हुने बेलामा त धमाका भइसक्छ सर, बुझ्नुभयो नि?
है,
यो चान्चुन होइन, बबाल हुन्छ कि,
कडा त हो।
कडै हो कि, तपाईँको चान्चुन भन्ने कुरै छैन कि।
सही हो, सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
आज कति भयो अरे? आज कति हुन्छ?
आज कति कमाउला? 30-35 भन्नु, आज कति कमाउला?
आज अब त्यही हो, एकदमै बबाल त होइन, लगभग त्यही 20-30 लाखसम्मको कलेक्सन होला आजको दिनमा होइन, त्यहाँभन्दा माथि त हुँदैन। तर पनि अब on the spot ticket selling danger भयो भने हान्छ 50 लाखसम्म भन्न सकिन्न। आज मङ्गलबार हो, ढिल्लै हुन्छ भन्न सकिन्न यो फिल्मले कुन किसिमको धमाका मचाउँछ भनेर।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अनमोल केसीको जापानको धमाका भिडियो? बबाल लाग्यो कि लागेन? यदि तपाईँहरू अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Anmol KC, hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र जापानबाट यो भिडियो हेर्नुभएको छ भने तपाईँले एउटा कमेन्ट लेख्नु होला, कस्तो भएको थियो जापानमा, बबाल भएको थियो कि थिएन होइन? हामीले भिडियोमा देखाए अनुसारको, हामीले चर्चा गरे अनुसारको 1000जनाको उपस्थिति थियो कि थिएन त्यहाँ? तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.